चैनपुर नगरपालिकामा भ्रष्टाचार भयो, अनियमितता भयो, यहाँका जनप्रतिनिधि कर्मचारीले अनियमितता गरे भनेर भनेका छन् र नागरिक समाजले त्यसलाई अलिक खरोदरो विषयमा अलिक खरोदरो ढङ्गले उठाए। सत्य तथ्य के हो? चैनपुर नगरपालिका भ्रष्टाचार भएकै हो त सर? के हो?
मैले यहाँ भ्रष्टाचार भएको छैन भन्दा दुनियाँ हाँस्छ या चैनपुर हाँस्छ। किन हाँस्छ भन्दा मलेपाले त छर्लङ्गै गरेको छ, मलेपाको रिपोर्ट त जस्ता तस्तै छ नि। त्यसैले यी कुराहरूलाई नगरपालिकाको नेतृत्वले र नगरपालिकाको टिमले तत्कालै मिलाओस्।
पूर्व मेयर भरत खत्री र अहिलेका हालसालका मेयर कृष्ण कुमार तामाङ, उहाँको बिचमा कम्पेयर गर्दा कसले काम गर्यो, कति काम भयो, के काम भयो?
भन्दा नेकपा एमाले दुई दुई पटक यहाँको नेतृत्व लिइसकेको छ। दुई दुई पटक नेतृत्व लिँदा पनि चैनपुरे जनताले आशा गरे अनुरूपको विकास निर्माणका काम अगाडि बढ्न सकेनन्। हामीले सधैँभरि चैनपुर नगरपालिकाका हकमा सकारात्मक काममा हामी समर्थन गर्ने र गलत कामको बारेमा खबरदारी गर्ने सदैव हामीले भनेका छौँ। हामी यहाँ स्थानीय रूपमा सत्तामा नभए तापनि हामी केन्द्रीय सत्तामा रहँदा यहाँलाई स्मरण होला, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का यहीँबाट हुनुहुन्थ्यो। यो चाहिँ जेनजी मुभमेन्टभन्दा अगाडि। त्यो बेला अरबौँको बजेट यहाँ कुनै आग्रह पूर्वाग्रह नगरिकन नराखिकन सङ्खुवा सभा जिल्लामा अरबौँको बजेट फ्लो भएको छ। त्यो सङ्खुवा सभाले जनताका हितकै लागि फ्लो भएको होला नि त। यहाँ अन्य पार्टीसँग युगो साध्ने, अन्य पार्टीसँग चाहिँ कटाक्ष गरेर हिँड्ने हो भने त त्यो चाहिँ विकास निर्माणका कुरा मन्त्रीज्यूले जिल्लामा फ्लो गर्नुहुन्न थियो होला। उहाँले चाहिँ कुनै पनि कुन पार्टीले कहाँ जितेको छ नभनिकन यो जिल्लामा रहेका 10वटा पालिकाहरूमा 5 नगरपालिका र 5 गाउँपालिकामा समान ढङ्गले बजेट वितरण गरेको कुरा त इतिहास साक्षी छ नि। कुरा के हो भने चैनपुर नगरपालिकामा भएका विकृति, विसङ्गति, भ्रष्टाचार र यहाँका कुशासनका विरुद्धमा नेपाली कांग्रेस अनवरत रूपमा लडिरहेको छ। अब हामीले भनेको होइन सर, फेरि पनि म त्यही मलेपालाई आधार बनाउँछु। मलेपाको रिपोर्टले तिमीले असुल गर्नुपर्ने यति, तिम्रो बेरुजु यति, तिम्रो यति, तिमीले तिर्नुपर्ने यति भनेपछि त्यो चाहिँ बेरुजु हो कि होइन? तीनवटा विषय चाहिँ मेजर रूपमा उठ्ने, जुन उखु पेल्ने मेसिन खरिद र एउटा ट्रिपर बिक्रीको कुरा र अर्को चाहिँ डिपिआर को लागतको बारेमा चाहिँ यसलाई चाहिँ फेरि पछि छलफल गरिकन टुङ्ग्याउने भनेर यी विषय थातिरहेका थिए। अरू विषयहरू लगभग टुङ्गो लागिसकेका थियो र यो कर्मचारीहरूको जुन व्यवस्थापन कर्मचारीहरूको विषयको बारेमा कुरा उठेको थियो, यसलाई पनि चाहिँ समायोजन गर्दै लाने भनेर यो पनि एक प्रकारको निकास जस्तोमा हामी पुगेका थियौँ त्यो बेला। र विषय चाहिँ यी तिनवटा चाहिँ रहेकै थिए र यी तिनवटा विषयमा छलफल नभइसकेपछि फेरि पनि अहिले एक खालको चाहिँ उभार चैनपुर नगरपालिकामा आएको छ। त्यो करुवा चाहिँ करुवाको आकारै भएन, रूपै भएन। अघिल्लो मेयर साहब हुँदा, भरतजी मेयर साहब हुँदाखेरि त्यो अघिल्लो करुवा बनाइयो। पछिल्लो कृष्णजी मेयर साहब भएर आइसकेपछि फेरि त्यो करुवाको रूपै आकारै भएन भनेर व्यापक जनगुनासो भयो।
फेरि अर्को खबर।
व्यापक जनगुनासो भएपछि अर्को करुवा ल्याएर रिप्लेस गरियो। अब त्यसमा हामी चाहिँ कहीँ कतै हाम्रो रिप्रेजेन्टेटिभ थियो त भन्दा हामी बाहिर बसेर पाखामा उभिएर यो ठिक भएन भन्नेदेखि बाहेक हामी कुनै भूमिकामा पनि थिएनौँ। हामीले नगरपालिकासँग डे टु डे अहिले पनि सम्पर्कमा बसेर तपाईँहरूका यी जुन जुन गलत गतिविधि हुन्छन् यिनलाई तुरुन्त सच्याउनुहोस् भनेर हामीले भनेका छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ। तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा नागरिक समाजले उठाएको विषयवस्तु सत्य हुन् या होइनन्, हो भने के कारण हो, होइन भने किन चाहिँ होइन त यिनी विषयवस्तु र तपाईँहरू राजनीतिक दलका प्रमुख दलका नेताहरू के गर्दै हुनुहुन्छ त? तपाईँहरूले यो विषयमा कस्तो आवाज उठाउनु भएको छ? तपाईँहरूको धारणा के छ? नेपाली कांग्रेस प्रतिपक्षमा छ, प्रतिपक्षमा भएका कारण चैनपुर नगरपालिकामा भएका मलेपाले देखाएका यो भ्रष्टाचार हो या होइन र नागरिक समाजले उठाएका कुराहरू कतिसम्म जायज हो, कतिसम्म जायज होइन, कति सत्य हो, यी कुरा र तपाईँहरू पनि त हुनुहुन्थ्यो नि, राजनीतिक दलका नेताहरू, सम्बन्धित निकाय आधिकारिक व्यक्तिहरू पनि नागरिक समाजसँग त्यहाँ जानुभएको थियो, नगरपालिकासँग छलफल गर्नुभएको थियो। तपाईँहरूले चाहिँ 34 र 14 बुँदे गरेर 48 बुँदेमा सहमति गर्नुभएको छ। विभिन्न बुँदामा चाहिँ छलफल गर्नुभएको थियो। यो विषयवस्तु कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ, तपाईँहरू प्रतिपक्षको आवाज के हो, पार्टीको धारणा के हो, यिनै विषयवस्तुमा आज हामी र चैनपुर नगरपालिकाको पेरिफेरीमा रहेर विभिन्न विषयवस्तुमा र भ्रष्टाचारको विषयमा र भ्रष्टाचार भएको हो या होइन, यिनै विषयवस्तुमा आज हामी नेपाली कांग्रेसका जिल्ला सचिव कुमार बाबु अधिकारीसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनु होला र भिडियो हेरिसकेपछि तपाईँलाई लागेको कुरा, तपाईँलाई केही भनौँ जस्तो लाग्यो भने भिडियोको तल कमेन्ट बक्स छ, तपाईँले पनि त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको कमेन्ट जस्ताको तस्तै सबै दर्शकले, सबै साथीभाइले देख्नुहुन्छ, सम्बन्धित व्यक्तिहरूले पनि देख्नुहुन्छ। त्यसैले तपाईँले कमेन्ट आफ्नो स्वइच्छाले गर्नुहोला भन्दै अब लागौँ आजको हाम्रो अतिथि, आजको हाम्रो पाहुना नेपाली कांग्रेसका जिल्ला सचिव कुमार बाबु अधिकारीसँगको यो कुराकानीतर्फ। पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ कुमार सर।
धन्यवाद।
चैनपुर नगरपालिकामा भ्रष्टाचार भयो, अनियमितता भयो, यहाँका जनप्रतिनिधि कर्मचारीले अनियमितता गरे भनेर भनेका छन् र नागरिक समाजले त्यसलाई अलिक खरोदरो विषयमा अलिक खरोदरो ढङ्गले उठाए। त्यसमा तपाईँहरू तत्कालीन राजनीतिक दलका प्रमुख नेताहरू पनि त्यहाँ पुग्नुभयो, राजनीतिक दलका आधिकारिक मानिसहरू त्यहाँ पुग्नुभयो। तपाईँ नेपाली कांग्रेसका सङ्घसभा जिल्ला सचिव हुनुहुन्छ, यहाँको धारणा, यहाँ तपाईँ आफू पनि त्यहाँ पुग्नुभयो, त्यो नागरिक समाजले उठाएको आवाजमा सत्य तथ्य के हो? चैनपुर नगरपालिका भ्रष्टाचार भएकै हो त सर, के हो?
धन्यवाद पत्रकार मित्र, तपाईँलाई सङ्खुवासभा जिल्लामा हाम्रो पार्टी नेपाली कांग्रेसको तर्फबाट स्वागत पनि छ। यहाँले आएर हाम्रा विचारहरू जनसमक्ष पुर्याउने जुन जमर्को गर्नुभयो, यहाँलाई नेपाली कांग्रेस फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छ। हामी भ्रष्टाचार, कुशासन र चाहिँ जनविरोधी कामका लागि सङ्खुवासभामा मात्रै होइन, देशैभरि नै हामी आवाजहरू उठाउनेछौँ। र विशेष गरेर नेपाली कांग्रेसले जनप्रिय कार्यक्रमहरू, नेपाली कांग्रेसले सुशासनका कुराहरू, नेपाली कांग्रेसले चाहिँ विकास निर्माणका कुराहरूलाई अब्बल ढङ्गले चाहिँ कुरा उठाएर यसलाई कार्यान्वयनमा लाने गरेको इतिहासले हामी बिर्सन सकिँदैन। अब चैनपुर नगरपालिकाको सन्दर्भमा अलिकति यहाँहरूले कुरा उठाउनुभयो। यो सन्दर्भ चाहिँ नागरिक सुशासनका लागि नागरिक समाजले मलेप अर्थात् महालेखा परीक्षकको चाहिँ रिपोर्टका आधारमा, तिनै रिपोर्टका आधारमा चाहिँ मागहरू दर्ज गर्दै चैनपुर नगरपालिका पुग्यो। चैनपुर नगरपालिका पुगिसकेपछि हामी चाहिँ सुशासनका लागि नागरिक समाजसँग हातेमालो गर्दै त्यहाँ पुगेका चाहिँ होइनौँ सर। भएको चाहिँ कुरा के हो भनेपछि हामी चैनपुर नगरपालिकामा उहाँहरू जानुभयो, नगरपालिकाले सर्वपक्षीय सर्वदलीय बैठक बोलायो र त्यो बैठकमा हामीलाई दलका तर्फबाट आमन्त्रण गरिएको थियो र दलका तर्फबाट हामी त्यहाँ पुगेका थियौँ। पुगिसकेपछि यी तमाम 48 बुँदे माग जुन चाहिँ सुशासनका लागि नागरिक समाजले उठाएको थियो, यिनलाई चाहिँ निरूपण गर्नका निम्ति या यो आधारमा यसलाई निरूपण गर्नुपर्छ भन्ने हेतुले एउटा चाहिँ त्यहाँ सहजीकरण समिति बन्यो। त्यो समिति अन्तर्गत हामी दलका तर्फबाट पनि त्यहाँ सहभागी भएका थियौँ र म आफै पनि त्यहाँ दलको तर्फबाट सहभागी भएको थिएँ। अब नागरिक समाजले जनताका लागि जनताका आवाज बोकेका कुराहरूलाई एउटा राजनैतिक पार्टीले, त्यसमा नि नेपाली कांग्रेसले यो बेठिक थियो भन्न सक्दैन।
कुमार सर, यहाँले मोटामोटी कुरा त ल्याउनु भयो, तर यसको अलिक भासमा गएर भनौँ न, जनताले, यहाँको जनताले पनि बुझोस्, शुभचिन्तकले बुझोस्, चैनपुर समग्र चैनपुरवासीले बुझोस्, यो भाषामा भनौँ, नेपाली कांग्रेसका आधिकारिक धारणा के? र यहाँले भन्नुभयो नागरिक समाजसँग हामी त्यहाँ गयौँ होइन, हामीलाई चाहिँ नगरपालिकाले बोलायो, चैनपुर नगरपालिकाले निमन्त्रणा गरेपछि हामी पार्टीको हिसाबले गयौँ भन्नुभयो। अलिक प्रष्ट भएन कि जस्तो लाग्यो। चैनपुरवासीले बुझ्ने भाषामा भनिदिनु न, नेपाली कांग्रेसको आधिकारिक धारणा के? र अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको प्रतिपक्षमा तपाईँहरू रहँदै गर्दा यहाँले खबरदारी त गर्नुभयो होला, तर अलिक मान्छेले के भन्छन् भने अलिक यो गरेटो मच्छे भयो, अझ आधिकारिक हिसाबले अथवा गहिराइमा गएर अलिकति यो हिसाबले लागेन, प्रतिपक्षको भूमिका निर्वाह गरेन भन्ने खालको आरोप यहाँलाई छ।
कुरा के हो भने चैनपुर नगरपालिकामा भएका विकृति, विसङ्गति, भ्रष्टाचार र यहाँका कुशासन विरुद्धमा नेपाली कांग्रेस अनवरत रूपमा लडिरहेको छ। र हाम्रो धारणा चैनपुर नगरपालिकामा विकृति विसङ्गति का कुरा उठेका हुन् भने यो ठिक होइन भन्ने त हाम्रो स्पष्ट कुरा छँदैछ नि। भ्रष्टाचारको कुरा जुन उठेको छ यो बेठीको भन्ने त हाम्रो कुरा छँदैछ नि। यसलाई हामीले कहाँ चाहिँ त्यो डबल रोल गरेका छौँ र हामी सत्य तथ्यगत कुरालाई आधार मानेर अगाडि बढ्छौँ। कपकल्पित कुरामा चाहिँ नेपाली कांग्रेस आफूलाई समाहित गर्दैन। र अहिले चाहिँ चैनपुरको विषयमा जुन कुरा आएको छ हामीले पटक पटक भनेका छौँ, यसलाई तथ्यगत ढङ्गले छानबिन हुनुपर्छ, गर्नुपर्छ। जनताको यत्रो विधिम कर उठाएर हामीले चाहिँ नगरपालिका सञ्चालन गरेका छौँ, राज्यको यत्रो ठुलो खर्च भएको छ, यसलाई अपचलन गर्नु हुँदैन भन्ने नै नेपाली काङ्ग्रेसको धारणा रहेको छ। र हामी आम चैनपुर नगरवासीसँग के अपिल गर्छौँ, के आग्रह गर्छौँ भनेपछि चैनपुर नगरपालिकामा मात्रै होइन, यहाँ भएका कार्यालयहरू, यहाँ भएका अन्य सङ्घ संस्थाहरूमा जहाँ जहाँ विकृति भएको छ ती विकृतिका विरुद्ध नेपाली कांग्रेस सधैँभरि लड्न तयार छ। म यहाँहरूलाई आश्वस्त दिलाउन चाहन्छु। र उसै पनि नगरपालिकामा नेकपा एमाले, मैले राजनीतिक रूपमा भन्दा नेकपा एमाले दुई दुई पटक यहाँको नेतृत्व लिइसकेको छ। दुई दुई पटक नेतृत्व लिँदा पनि चैनपुरे जनताले आशा गरे अनुरूपको विकास निर्माणका काम अगाडि बढ्न सकेनन्, न अगाडि बढे न अहिले बढे। केवल यसलाई चाहिँ पहिले नै भएका जस्तै बाटाघाटा, यी चाहिँ भवन निर्माण, यी कृषिका यी सारा चाहिँ जुन विकास निर्माण गर्नुपर्ने थियो यसलाई चाहिँ तेजका साथ अगाडि बढाइएन र यसलाई चाहिँ धीमा गतिमा अगाडि बढाइयो। यसका प्रति नेपाली कांग्रेस गम्भीर आपत्ति पनि प्रकट गर्दछ।
कुमार सर, यहाँले चाहिँ नागरिक समाजले देखाइदिएका विकृति विसङ्गति पछ्याउनु भयो जस्तो पनि यहाँ जनताले भन्लान्। अब मैले यो भनेन, त्यो जनता दर्शक श्रोतामा छोडिदिउँ, जो जो छ यहाँको शुभचिन्तकमा छोडिदिउँ। तर नेपाली कांग्रेस प्रतिपक्षमा बसेपछि त नागरिक समाजले देखाएका अथवा मलेपाले देखाएका बेरुजोहरू त देख्नु पर्थ्यो होला नि त भन्यो भने के भन्नुहुन्छ, यहाँको धारणा के रहन्छ सर?
होइन, हाम्रो चाहिँ अब यो त्यहाँ भएका विकृति विसङ्गतिको बारेमा हाम्रो खोज तलास भइरहेको हो। यसमा हामी चाहिँ टोटल्ली थाहा नभए जस्तो गरेर बसेका छैनौँ। एउटा कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, नगरपालिकामा हाम्रा नि 5 जना वडा अध्यक्षहरूको रिप्रेजेन्टेटिभ छ र हामीले वडा अध्यक्षहरूलाई भेला गरिकन नगरपालिकामा भएका विकृति विसङ्गतिका बारेमा तपाईँहरूले पार्टीमा खुला छलफल गर्नुपर्छ भनेर भनेका थियौँ र हाम्रा खुला छलफल पनि भएका हुन् र त्यसलाई कतिपय विषयलाई हामीले वडा अध्यक्ष मार्फतै समाधान गर्नतर्फ पनि पार्टीले निर्देश गर्यो र कतिपय विषयमा चाहिँ पार्टी आफै डेलिगेसन गर्ने त्यो खबरदारी गरेको छ सर। यसलाई नगरेको भन्न सकिन्न र नागरिक समाज र अन्य शक्तिहरूले देखाएका बाटामा मात्रै तिमीहरू कुद्यौ भन्ने कुरा चाहिँ होइन सर, यो सरासर गलत छ र हामीले यहाँका विकृति विसङ्गति र यहाँका गलत कुराहरूलाई खबरदारी गरेका छौँ। हामीले हाम्रो पार्टी मार्फत, हाम्रा चाहिँ जनप्रतिनिधि साथीहरू मार्फत त्यहाँभित्र खबरदारी गर्ने काम अनवरत रूपमा गरिरहेकै छौँ।
नगरपालिकाले तपाईँहरूले बोलाए, राजनीतिक दलका प्रमुख प्रमुख राजनीतिक दलका नेताहरू जानुभयो, धेरैवटा राजनीतिक दल त्यहाँ जानुभयो र नागरिक समाज, नगरपालिका र राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू भन्ने त्रिपक्ष छलफल गर्नुभयो। त्यतिखेर 34 र 14 बुँदे यहाँहरूको विषयमा छलफल भयो। त्यो छलफलमध्ये धेरै कुरा चाहिँ काम भइसक्यो भन्ने पनि केही केही कुरा आएको छ, तर आधिकारिक कुरा आएन। सत्य तथ्य के हो, कतिवटा बुँदामा छलफल भए, के भएको थियो हजुरले त्यो त भन्नु त सर।
के हो भनेपछि ए ठिक छ पत्रकारज्यू, अब 34 र 14 बुँदे छलफल, जम्मा 48 बुँदे चाहिँ यो मागपत्रका विषयमा जुन नागरिक समाजले उठाएको थियो यो अनवरत लगातार हामी 3 दिनसम्म बसेर छलफल गऱ्यौँ।
48 बुँदे जम्मा।
गरिसकेपछि धेरै विषयहरू चाहिँ किनार लाग्दै गएका हुन् हाम्रा छलफलबाट र 3वटा विषय चाहिँ मेजर रूपमा उठे, जुन उखु पेल्ने मेसिन खरिद र एउटा ट्रिपर बिक्रीको कुरा र अर्को चाहिँ डिपिआर को लागतको बारेमा चाहिँ यसलाई चाहिँ फेरि पछि छलफल गरिकन टुङ्ग्याउने भनेर यी विषय थाँतिरहेका थिए। अरू विषयहरू लगभग टुङ्गो लागिसकेका थियो र यो कर्मचारीहरूको जुन व्यवस्थापन कर्मचारीहरूको विषयको बारेमा कुरा उठेको थियो यसलाई पनि चाहिँ समायोजन गर्दै लाने भनेर यो पनि एक प्रकारको निकास जस्तोमा हामी पुगेका थियौँ त्यो बेला। र विषय चाहिँ यी तिनवटा चाहिँ रहेकै थिए र यी तिनवटा विषयमा छलफल नभइसकेपछि फेरि पनि अहिले एक खालको चाहिँ उभार चैनपुर नगरपालिकामा आएको छ।
चैनपुर नगरपालिकाको हकमा स्थानीय सरकार 2074मा बनेपछि यहाँ सरकारमा नहुनु होला, आफ्नो ठाउँमा छ, तर देशको रूपमा मुलुकको रूपमा हेऱ्यो भने तपाईँहरूले बागडोर सम्हाल्नु भएको छ तपाईँहरूको पार्टीले।
नेकपा एमाले नेपाली कांग्रेस र नेपाली कांग्रेसले नेकपा एमालेलाई दोषारोपण गर्ने कुरा छन्। अब ती जस्तो हो कि भन्ने छ। यहाँहरू नेपाली कांग्रेस र नेकपा एमालेका अहिले सरकार छन्, चैनपुर नगरपालिकामा स्थानीय सरकार हुनुहुन्छ, उहाँहरूको बहुमत जस्तो देखिन्छन्, मान्छेले त्यसो भन्छ। त्यसो भएको हुनाले कति चाहिँ अब त्यहाँ अधिकारी नभनौँ, अब कति सत्य हो। जनप्रतिनिधिहरू के भन्छ नि, होइन यो चाहिँ रिसिपी हो, व्यक्तिगत रिसिपी हो भन्दै आउनुभयो। यो होइन, केही पनि भएको छैन, यो लफडै भएको छैन, यो भ्रष्टाचारै भएको छैन भन्नुहुन्छ। तर फेरि तपाईँहरू 14 र 34 बुँदे मागमा चाहिँ सम्मिलित भएर सहकार्य गर्नुभएको छ। त्यहाँ बुँदामा तपाईँहरू पनि आफ्नो कुरा राख्नु भएको छ। अहिले यहाँले भन्नुभयो तिनवटा कुरा चाहिँ अलिक मेजर भएर त्यहाँ हामीले छलफल गरिरहेछौँ, अहिले टुङ्गिएको छैन भन्नुभयो। भनेपछि चैनपुर नगरपालिकामा भ्रष्टाचार भएको भनेर बुझ्ने कि नभएको भनेर बुझ्ने कि अहिले हुयुम फैलाउनु चैनपुर नगरपालिकाले अलिक गनाउने बनाए त्यस्तो आरोप लगाए भन्ने भनाइ छ, यो सत्य के हो भनिदिनुहोस् त कुमार सर।
अब राजनीतिक रूपले एकले अर्कालाई आरोप प्रत्यारोपमा उत्रिने भन्ने कुरामा नेपाली कांग्रेस कहिले अगाडि बढ्दैन। त्यो चिन्तनै नेपाली कांग्रेस पार्टीले बोकेको छैन। हामीले सधैँभरि चैनपुर नगरपालिकाका हकमा सकारात्मक काममा हामी समर्थन गर्ने र गलत कामको बारेमा खबरदारी गर्ने सदैव हामीले भनेका छौँ। हामी यहाँ स्थानीय रूपमा सत्तामा नभए तापनि हामी केन्द्रीय सत्तामा रहँदा यहाँलाई स्मरण होला, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का यहीँबाट हुनुहुन्थ्यो। यो चाहिँ जेनजी मुभमेन्टभन्दा अगाडि। त्यो बेला अरबौँको बजेट यहाँ कुनै आग्रह पूर्वाग्रह नगरिकन नराखिकन सङ्खुवा सभा जिल्लामा अरबौँको बजेट फ्लो भएको छ। त्यो सङ्खुवा सभाले जनताका हितकै लागि फ्लो भएको होला नि त। यहाँ अन्य पार्टीसँग युगो साध्ने, अन्य पार्टीसँग चाहिँ कटाक्ष गरेर हिँड्ने हो भने त त्यो चाहिँ विकास निर्माणका कुरा मन्त्रीज्यूले जिल्लामा फ्लो गर्नुहुन्न थियो होला। उहाँले चाहिँ कुनै पनि कुन पार्टीले कहाँ जितेको छ नभनिकन यो जिल्लामा रहेका 10वटा पालिकाहरूमा 5 नगरपालिका र 5 गाउँपालिकामा समान ढङ्गले बजेट वितरण गरेको कुरा त इतिहास साक्षी छ नि। अब चैनपुर नगरपालिकामा चाहिँ हामी पूर्वाग्रही ढङ्गले कांग्रेस प्रस्तुत भएको हो त होइन। अब हामीले भनेको होइन सर, फेरि पनि म त्यही मलेपालाई आधार बनाउँछु। मलेपाको रिपोर्टले तिमीले असुल गर्नुपर्ने यति, तिम्रो बेरुजु यति, तिम्रो यति, तिमीले तिर्नुपर्ने यति भनेपछि त्यो चाहिँ बेरुजु हो कि होइन, त्यहाँ चाहिँ करप्सन भएको छ कि छैन त, त्यो पुष्टि भयो नि त। यदि पुष्टि भएर करप्सन भएको छ भने त्यो नीतिगत रूपमा कहाँ कहाँ मिलेको छैन भने तत्काल नगरपालिकाले मिलाउनु पर्यो। असुल उपर कहाँ कहाँ कसले गर्नुपर्ने छ तत्कालै गर्नु पर्यो। र चैनपुरे जनताले अहिले चाहिँ हरेकका मनमा चैनपुर नगरपालिकामा के भएको होला भनेपछि यसलाई चाहिँ निकास र निराकरणतर्फ छिट्टो चैनपुर नगरपालिकाको नेतृत्व जानु पर्यो। अब जनप्रतिनिधि साथीहरूले पनि आफ्ना कुराहरू स्पष्ट राख्नुपर्छ। त्यहाँ चाहिँ कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी जम्मा 3वटा पार्टीको अहिले त्यहाँ प्रतिनिधित्व रहेको छ। 4वटा अध्यक्ष नेपाली कङ्ग्रेसका, मेयर उपमेयर सहित 6जना नेकपा एमालेका, होइन 4जना हाम्रो नेपाली कङ्ग्रेस, 1जना नेपाल कम्युनिस्ट पार्टी एमाले, अरू सबै चाहिँ नेकपा एमालेको नेतृत्वमा रहेको छ यहाँ। त्यो भएको हुनाले अघि पनि मैले यहाँलाई दोहोऱ्याएँ, कतिपय यहाँका समस्याहरूका बारेमा हामीले हाम्रा पार्टीका जनप्रतिनिधिहरू मार्फत त्यहाँ लगेर कुरा राख्नुहोस् भन्यौँ, त्यही निराकरण पनि भए। कतिपय कुरा हामी आफै पनि संस्थागत रूपमा डेलिगेसन गएर त्यो चाहिँ निरूपण गऱ्यौँ। अहिले आएको विषयमा चाहिँ मैले यहाँ भ्रष्टाचार भएको छैन भन्दा दुनियाँ हाँस्छन् या चैनपुर हाँस्छ। किन हाँस्छ भन्दा मलेपाले त छर्लङ्गै गरेको छ नि, मलेपाको रिपोर्ट त जस्ता तस्तै छ नि। त्यसैले यी कुराहरूलाई नगरपालिकाको नेतृत्वले र नगरपालिकाको टिमले तत्कालै मिलाओस्। र म त अपेक्षा गर्छु नागरिक समाजका साथीहरू पनि, यहीँको साथीहरू चैनपुरको, हामी राजनीतिक नेतृत्वका साथीहरू पनि यही जिल्लाका र नगरपालिका पनि यही जिल्लाको, नागरिक समाजका साथीहरू पनि यही जिल्लाका। त्यसैले यसलाई एउटा भएको सत्य तथ्य आधारमा भ्रष्टाचार भएको छ भने कसले असुल उपर गर्नुपर्ने गराउनुपर्छ र चाहिँ कहाँ कहाँ नीतिगत रूपमा चाहिँ कुरा मिलेको छैन त्यो मिलाउनुपर्छ। हाम्रो पार्टीको स्पष्ट धारणा त्यो रहेको छ र हामी सबै सधैँ चैनपुरले जनताको पक्षमा हुनेछौँ। र मैले त अघि पनि यहाँलाई भने, हामी दुई दुई पटक नेतृत्वमा आउन सकेनौँ। मलाई लाग्छ सायदै नेपाली काङ्ग्रेसको नेतृत्व चैनपुरले पायो भने यो चैनपुर हामीले सोचे अनुरूप सुन्दर र हेर्न लायकको चैनपुर बन्छ जस्तो मलाई लाग्दछ। विकृति विसङ्गतिका विरुद्ध त लाग्ने नै छौँ। अब यो अघि मैले एउटा आधार बनाएर जुन करप्सनको कुरा उठाएको छु, यिनलाई असुल उपर गराउन नेपाली काङ्ग्रेस एक ढिक्का भएर सङ्खुवासभा जिल्लामा प्रस्तुत हुनेछ र यो असुल उपर गराएर छोड्नेछ। हामीले नगरपालिकासँग डे टु डे अहिले पनि सम्पर्कमा बसेर तपाईहरुका यी जुन जुन गलत गतिविधि हुन्छन् यिनलाई तुरुन्त सच्याउनुहोस् भनेर हामीले भनेका छौँ र हामीले अब आग्रह अनुरोध गरेका छौँ। आग्रह अनुरोध गर्दा पनि यसले निरूपण भएन भनेपछि हामी खबरदारी गर्नेछौँ। त्यहाँबाट राजनीतिक कार्यक्रमहरू लिएर हामी अगाडि प्रस्तुत हुनेछौँ विकृति विसङ्गति र भ्रष्टाचारका विरुद्धमा।
कुमार सर, यहाँ पुरानो नेता, यहाँको स्थायीवासी र योभन्दा अगाडि स्थानीय सरकार बन्नुभन्दा अगाडि पनि यहाँले राजनीति गर्नुभयो, यो सबैलाई थाहा छ, चिन्नेलाई थाहा छ, नचिन्नेलाई त्यति थाहा नहोला, हामीलाई पनि थाहा छ। योभन्दा अगाडि 74देखि 79सम्म पनि नेकपा एमाले र 79देखिको अहिले 84सम्म नेकपा एमालेको स्थानीय सरकार बन्यो। त्यसमा पनि नेकपा एमालेकै धेरै जनप्रतिनिधिहरू भए होइन, यहाँलाई थाहा छ। तपाईँहरूले जित्न सक्नु भएन, चैनपुर नगरपालिका तपाईँको नेतृत्व रहन सकेन। पूर्व मेयर भरत खत्री र अहिलेका हालसालका मेयर कृष्ण कुमार तामाङ, उहाँको बिचमा कम्पेयर गर्दा कसले काम गर्यो, कति काम भयो, के काम भयो?
म पूर्व मेयर साहब र वर्तमान मेयर साहब दुवैको कटाक्ष गर्ने पक्षमा छैन, त्यो विषयमा छैन। तर 79 देखि अहिलेसम्म आइपुग्दा चैनपुरको विकास निर्माणले तात्विक भिन्नता पाउन सकेन र यहाँ ठोस काम हुनै सकेन। यहाँलाई म भनौँ, 79 भन्दा अगाडि म आफू पनि चैनपुर नगरपालिकाको संयन्त्रमा दलको तर्फबाट रिप्रेजेन्टेटिभ गरेको थिएँ र त्यो बेला हामीले चाहिँ यहाँ धेरै बाटाघाटाका रेखाङ्कनहरू कोरेका थियौँ, यहाँ धेरै कृषिका कार्यक्रमहरू ल्याएका थियौँ, पशु लक्षित कार्यक्रमहरू ल्याएका थियौँ। तिनै कार्यक्रमको निरन्तरता जस्तो देखिन्छ। र अहिले भएको विषय चैनपुरे करुवा। चैनपुरे करुवाको बारेमा म यहाँलाई भनौँ, एकपटक करुवा बनाइयो, ल्याएर राखियो, फेरि त्यो करुवा उखेलेर लगेर अर्को ल्याएर राखियो। त्यसले त हामीलाई घाटा भयो होला नि त। त्यो नेतृत्वमा त नेपाली कांग्रेस थिएन होला नि त, नेकपा एमाले नै थियो होला नि त। किन त्यसो गरिनु पर्थ्यो? जनताको करको पैसा किन त्यसो गरिनु पर्थ्यो? अर्को म यहाँलाई आलो कुरा सम्झाउन चाहन्छु। यहाँ बोयर बाख्राको फार्म सञ्चालन गर्ने भनेर ठुलो कार्यक्रम आयो चैनपुरमा, अरबौँको अरबौँको।
अरबौँको, करोड होइन अरब,
हामीले नेपाली कांग्रेसको तर्फबाट भन्यौँ, ए साथी हो, यो कार्यक्रम सफल हुँदैन, नगर्नुहोस्। बोयर बाख्रा एउटा संस्थाले सञ्चालन गर्न सक्दैन र गरेर यो सञ्चालन भइहाल्दा पनि ठुलो ठुलो धेरै ठुलो परिश्रम र नगरपालिका लगानी गर्नुपर्छ भने उहाँहरूले पत्याउनु भयो, जग्गा खरिद गर्नुभयो, बोयर बाख्रा राख्ने त्यो भवनहरू बनाउनु भयो, अहिले अलपत्र अवस्थामा छ। त्यो 79 सालबाटमा निर्वाचित भएको मेयर साहबले त्यो दृष्टिकोण ल्याउनु भयो, भिजन ल्याउनु भयो।
अरबौँ रुपियाँ।
अहिलेको मेयर साहबले त्यत्तिकै छोड्नुभयो,
74को मेयरले चाहिँ 79सम्म ल्याउनु भयो, त्यो ल्याउनु भयो।
ल्याउनु भयो, त्यो निर्माण गर्नुभयो,
तर 79बाट 84सम्म आउने मेयरले फेरि त्यसलाई कन्टिन्युटी नेतृत्व दिन सकेन।
त्यति कन्टिन्युटी भएन। अब के कारणले भएन यो थाहा छैन, किन त्यसरी रोकियो थाहा छैन।
फेरि त्यो चाहिँ तर नेकपा एमालेकै दुइटै नेता चाहिँ नेकपा एमालेकै थिए,
दुइटै नेकपा एमालेको नेतृत्व हो नि त, त्यहाँ त हाम्रो दोष त छैन नि त।
तर एउटा
त्यो लथालिङ्ग भएन, अरबौँ पैसा चैनपुरे जनताको करको पैसा गएन, राज्यको पैसा खेर गएन। अर्को म यहाँलाई पोखरीमा बिजनेस कम्प्लेक्स भन्छु, त्यो अवधारणा आयो, अवधारणा आयो, अघिल्लो मेयर साहबले थाल्नुभयो, अहिले लथालिङ्ग अवस्थामा छ।
हजुर हो,
त्यो के कारणले त उहाँहरू दुईटालाई थाहा होला, उहाँहरू नै नेतृत्वमा हुनुहुन्छ, किन बनेन र यो असफल हुने खालका कार्य योजना किन बनाउनु?
पछिल्लो मेयर चाहिँ
त्यसले त जनतालाई घाटा हुन्छ नि। त्यसको पक्षमा, जनतालाई घाटा हुने कामको पक्षमा नेपाली कांग्रेस छैन। यो बडा चाहिँ दूरदृष्टिका साथ हामी अघि बढ्ने प्रयत्नमा लागेका छौँ र जनतालाई सुसूचित गराउने तयारीमा पनि छौँ।
चैनपुर नगरपालिकामा के हुनुपर्थ्यो, के के हुनुपर्थ्यो, के के भए, के के भएनन्,
होइन, केही केही त भयो होला, टोटल केही पनि भएनन् म भन्न सक्दिनँ, तर केही केही त भयो होला, बाटाघाटा कालोपत्रे भयो होलान् कहीँ कहीँ, होइन र?
होइन, के के भन्नुपर्दा हजुर
अनि चाहिँ अहिले चाहिँ पदमार्गको कुरा आएको छ, त्यो नि भयो होला। तर यी सबै कुरा केन्द्रीय सत्तासँग जोडिएर भएका थिए। जुन बेला चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको केन्द्रीय सत्तामा गठबन्धन थियो, त्यो बेला नेपाली काङ्ग्रेसको यो जिल्लाबाट आदरणीय दीपक खड्का मन्त्री हुनुहुन्थ्यो, उहाँसँग जोडिएर पनि धेरै कार्यक्रम आएका छन् र नगरपालिकाले स्थानीय रूपमा केही केही अब यी मल बिउ वितरण यस्तै उस्तै गर्ने नियमित काम गरेको देखिन्छ। र त्यत्रो चाहिँ अहिले के ठ्याक्कै चाहिँ के भयो भन्दा त्यस्तो त म त केही पनि देख्दिनँ।
ठोस काम देख्नु भयो।
ठोस काम चैनपुरको एउटा करुवा चाहिँ देखियो, यही करुवा पनि एकचोटि उखेलिन्छ, फेरि अर्को ल्याएर राखिन्छ, त्यो पनि विवादित हुन्छ। जे काम भयो विवादित मात्रै हुन्छ।
अहिले यहाँले करुवाको कुरा डबल उठाउनु भयो, म पनि त्यसमा आएँ। जस्तै करुवा बनिएको छ, तर त्यो तल पानी जमेर फोहोर थुप्रेको हेर्दाखेरि त्यो पर्यटकले के हेरेर जालान् र के खिचेर जालान् भन्ने चाहिँ लाग्यो हामीलाई। किनभने त्यो करुवा त्यो तल पानी गहिराइमा छ, त्यो पोखरी जस्तो छ, त्यसमा अलिकति त्यो पानी निकास भएको नि हुन्थ्यो। अब यो हेर्दा चाहिँ विकास खै के भयो, त्यहाँ धेरै मान्छेले भने के हो यो वरिपरि भने खै यो के हो, यो फोहोर गना डङडङ्गी बनाउँछ, यो लाङफुटे उत्पादन हुन्छ भन्ने खालको कुरा गरे। तपाईँहरू पनि त हुनुहुन्थ्यो होला नि त त्यो करुवा बनाउँदा, तपाईँहरू पार्टीका दलका तर्फबाट जानुभयो होला, हेर्नुभयो होला, तपाईँहरूलाई बोलाइयो होला नि त विकास हुने बेलामा त बोलाइएन।
बोलाइएन। यो बडा विचित्र छ।
जस्तै
यहाँ के विचित्र छ भनेपछि तपाईँले बुझ्ने कुरा, करुवा निर्माण नगरपालिकाले गर्यो र त्यो निर्माण समिति उसैले बनायो, त्यो अन्य दलकाहरूलाई समाहित गराइएन र एउटा करुवा ल्याएर राखियो। त्यो करुवा चाहिँ करुवाको आकारै भएन, रूपै भएन। अघिल्लो मेयर साहब हुँदा, भरतजी मेयर साहब हुँदाखेरि त्यो अघिल्लो करुवा बनाइयो। पछिल्लो कृष्णजी मेयर साहब भएर आइसकेपछि फेरि त्यो करुवाको रूपै आकारै भएन भनेर व्यापक जनगुनासो भयो।
फेरि अर्को करुवा
व्यापक जनगुनासो भएपछि अर्को करुवा ल्याएर रिप्लेस गरियो। अब त्यसमा हामी चाहिँ कहीँ कतै हाम्रो रिप्रेजेन्टेटिभ थियो त भन्दा हामी बाहिर बसेर पाखामा उभिएर यो ठिक भएन भन्नेदेखि बाहेक हामी कुनै भूमिकामा पनि थिएनौँ।
सम्बन्धित निकायलाई गएर केही भन्नुभयो यहाँले?
हामीले भन्यौँ सम्बन्धित निकाय नगर हामी कम्तीमा चैनपुरे करुवालाई चैनपुरको करुवा जस्तो बनाएर यसलाई स्थापित गऱ्यौँ।
के भन्नुभयो र के भने के जवाब?
यो चाहिँ चैनपुरको एउटा गहना पनि हुनसक्छ भन्यौँ। अहिले पछिल्लो चरणमा जुन यहाँले पानीको कुरा उठाउनु भएको छ त्यसलाई त पटक पटक हामीले नगरपालिकामा कुरा उठाएका छौँ र नगरपालिकाले ठिक छ त्यसलाई एउटा निकासमा पुर्याउने हो, त्यो अलिक संवेदनशीलै देखिएको छ भनेर भनेको छ। आशा छ नगरपालिकाले यो काम चाँडै पुरा गर्ला।
फेरि भेट्ने बाचाका सहित हामी छुटिनुपर्छ।
हस्,
जाँदा जाँदै केही भन्न मन लागेको छ, अब पत्रकारले यो सोधिएको भए हुन्थ्यो, यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको छ भने त्यो यहाँले सठिक रूपमा भन्न सक्नुहुन्छ जाने बेला।
होइन, सङ्खुवासभा जिल्लामा हामी चाहिँ यहाँका युवाहरूलाई विशेष उत्साहित र प्रोत्साहित गरेर युवामुखी कार्यक्रम ल्याउने कुरामा नेपाली कांग्रेस तयार छ। महिलामुखी कार्यक्रम ल्याउने कुरामा नेपाली कांग्रेस तयार छ। यहाँका आदिवासी जनजाति र महिलाहरूका उत्थानका विषयमा नेपाली कांग्रेस अग्रणी भूमिकामा रहेर काम गर्न इच्छुक रहेको छ। अझ चैनपुर लगायत यहाँका 10वटा पालिकामा यहाँका विकास निर्माणलाई कुनै पनि भ्रष्टाचार नगरिकन या भ्रष्टाचार रहित समाज र नगरपालिका गाउँपालिका निर्माण गर्न नेपाली कांग्रेस अनवरत लागिरहेको छ। मैले चाहिँ एउटा जिल्लाको नेतृत्वको हैसियतले यहाँलाई भन्दाखेरि हामीले हाम्रो सङ्खुवासभा जिल्लामा जुन जुन पालिकामा नेपाली कांग्रेसको नेतृत्व रहेको छ, हामीले पटक पटक बैठक राखेर पटक पटक हाम्रा नेतृत्वहरूलाई भेला जम्मा गरिकन तपाईँहरू जनताका पक्षमा काम गर्नुहोला, तपाईँहरू सुशासनका निम्ति लाग्नुहोला, कुशासन, विकृति, विसङ्गति र भ्रष्टाचारका निम्ति सधैँ लड्नुहोला, जुझ्नुहोला। यहाँहरू जनताको प्यारो नेता भएर, जनताको प्यारो जनप्रतिनिधि भएर स्थापित हुनुहोला भनेर भनेका छौँ। र म जाँदा जाँदै चैनपुर नगरपालिकामा भएका विकृति, विसङ्गति र यहाँका जनसमुदायलाई पर्न गएका व्यवधानहरूप्रति नेपाली कांग्रेस सदैव शिर उच्च राखिकन अग्रणी स्थानमा रहेर आफ्नो भूमिका निर्वाह गर्न तयार छ। धन्यवाद। जय नेपाल।
समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।